हेलो नमस्ते, म जयकिशन बस्नेत। हालसालै एकदमै दुःखद खबर हामी सबले सुन्नु पर्यो हैन, सचिन परियारको बारेमा। सचिन परियारको मृत्युले हैन म मात्र हैन, तपाईहरु पनि हैन धेरै लाखौं करोडौं हामी नेपालीहरू हैन एकदमै मर्माहत भइरहेका थियौं। तर आज म हैन हिजो अस्ति भन्दा नि एकदमै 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 दुःख लागिरहेछ हैन। त्यो दुःखको कारण चाहिँ के हो भने हैन, सचिन परियारको लगभग 4-5 वर्षदेखि नै उपचार गरिरहेको हस्पिटल, टिचिङ हस्पिटलबाट हैन हालसालै एउटा रिपोर्ट बाहिरिएको रहेछ सचिन परियारको बारेमा हैन। त्यो रिपोर्ट मैले पनि हेर्ने मौका पाएँ हैन। त्यो रिपोर्ट हेरेर मलाई हैन साँच्ची नै अस्ति जब सचिन परियारको मृत्यु भएको थियो नि, त्यो बेला जति एकदम दुःख लागेको थियो, जति झट्का लागेको थियो नि, त्योभन्दा ठुलो झट्का हैन मलाई यो रिपोर्ट हेरेर लाग्यो क्या। अनि हुन त मैले यो रिपोर्ट हिजो नै हेरिसकेको थिएँ, तर यो बारेमा बोलौँ कि नबोलौँ भन्ने अलिकति दोधारमा थिएँ कि म। तर मलाई मेसेन्जरमा धेरै त्यो हस्पिटलको रिपोर्टहरूको हैन भिडियोहरू, क्लिप्सहरू हैन मेरो मेसेन्जरमा धेरै धेरै मेरो फेसबुकको फ्रेन्डहरूले पठाइदिनु भएको रहेछ हैन। दाइ तपाईँले यो बारेमा किन नबोल्नु भएको, यो बारेमा त थाहा दिनुपर्ने हो तपाईँले, तपाईँबाट चाहिँ अरूले नबोले पनि तपाईँले यो बारेमा बोल्नु हुन्छ भन्ने हामीलाई लागिरहेको थियो भनेर हैन मलाई धेरैले मेसेन्जरमा पठाउनु भएको रहेछ हैन। विभिन्न टेलिभिजन च्यानलहरूबाट अथवा युट्युब च्यानलहरूबाट हैन त्यो रिपोर्टको बारेमा कुरा आएको रहेछ। तर त्यो रिपोर्ट त्यो च्यानलहरूमा आउनुभन्दा अगाडि, टेलिभिजनहरूमा आउनुभन्दा अगाडि नै मैले पनि थाहा पाएको थिएँ हैन, तर डिटेलमा थाहा पाएको थिइनँ हैन। तर डिटेलमा जब मैले हेरेँ हैन, त्यो डिटेलमा हेर्दाखेरि साँच्ची नै दुःख लाग्यो क्या आज चाहिँ। किनभने हिजो जुन रिपोर्ट आएको थियो अलिक सरसर्ती मान्छेहरूले त्यो मिडियातिर जुन आएको थियो हैन अलिकति नर्मली रूपमा दिइरहेको थियो, त्यहीँबाट थाहा पाइरहेको हैन। तर आज मैले डिटेलमा हेर्दा चाहिँ साँच्ची नै एकदमै मनै भक्कानिएर आयो, मनै कुडिएर आयो क्या। अब यो बारेमा बोल्दा धेरै मान्छे रिसाउँछन्, मलाई थाहा छ हैन, तर धेरैले दाइले चाहिँ यो बोल्नै पर्छ हैन, धेरैले यो कुरा ल्याएन भन्ने कुरा आयो क्या। र यो विषयमा मैले बोल्नु जरुरी पनि किन ठाने भने हैन, यो कुराले गर्दाखेरि हैन यो जुन घटना सचिन परियारमाथि भएको छ हैन, अरू कुनै पनि बालबालिकामाथि नपरोस् अथवा नदोहोरियोस् भनेर पनि यो बोल्नुपर्ने आवश्यकता नै देखेँ मैले हैन। मैले यो बारेमा बोल्नको लागि मैले थुप्रै अरू मिडियाका साथीहरूलाई पनि भनेको थिएँ हैन, मैले कल गरेको थिएँ अहिले दिउँसो पनि हैन, यो बारेमा त बोल्नुपर्छ यार भन्दा होइन त यो बारेमा नबोल्नु होला, यो के के भन्ने मलाई कुरा आयो क्या। अब भन्न त म के अरे उनीहरूको नामै लिएर पनि भनिदिन सक्दिनँ होइन, तर होइन किन अरूलाई असर पार्दिनँ, किनभने यस्तो चिज मैले अहिले भर्खर भनेँ नि, यो कुराले गर्दाखेरि होइन अन्य बालबालिकाहरूलाई पनि होइन यो घटना नदोहोरियोस् क्या जुन सचिन परियारलाई भएको थियो। र यो चिज चाहिँ होइन सकेसम्म धेरै मिडियाले ल्याउनु जरुरी छ जस्तो लाग्छ क्या। किनभने सचिन परियार एउटा सचिन परियार त जानु नै भइसक्यो होइन, त्यति एकदमै बहुप्रतिभाशाली होइन, एउटा सानै उमेरमा होइन उसले यो धरती छोड्नु पर्यो होइन। पहिला के लागिरहेको थियो भने मलाई चाहिँ होइन अब सचिन परियारको रोगको कारण मृत्यु भयो भन्ने जुन मलाई पनि यही लागेको थियो, तपाईँहरूलाई पनि त्यही नै लागेको थियो होला होइन। तर मैले हस्पिटलको रिपोर्ट हेरेपछि चाहिँ होइन म अब सिधा सिधा भन्न सक्छु कि सचिन परियारको मृत्यु भएको होइन, सचिन परियारको चाहिँ हत्या भएको हो कि। कसले हेर्नुभयो त्यो हस्पिटलको रिपोर्ट मलाई थाहा छैन होइन, मैले चाहिँ डिटेलमा हेरेँ र मैले होइन डिटेलमा हेरेर अन्य अरूलाई पनि मैले बुझेँ होइन, मैले हस्पिटलका सम्बन्धित मान्छेहरूलाई पनि बुझेँ। त्यो बुझ्दाखेरि चाहिँ होइन सचिन परियारको स्वाभाविक मृत्यु यो लागेन मलाई चाहिँ, यो चाहिँ मलाई हत्या नै भनिदिन्छु कि म। किनभने होइन हस्पिटलको रिपोर्ट हेर्नु होला, सचिन परियारलाई जुन रोग लागेको थियो त्यो रोग निको हुन सक्थ्यो अरे। तर मिडियामा चाहिँ एउटा चिज के आइरहेको थियो भने एकदमै जटिल रोग होइन, 10 लाख मान्छे मध्येमा 3 जनालाई लाग्ने यो एकदम दुर्लभ रोग हो भनेर जुन हल्ला फैलाइरहेको थियो नि, होला त्यो पनि होला होइन। सचिन परियारलाई जुन रोग थियो टाउकोमा त्यो ट्युमर समथिङ केही भन्ने होइन, त्यो हतपत सबलाई हुँदैन अरे के, 10 लाख मान्छेमा 3 जनालाई हुन्छ अरे। यो नेपालमा मात्र होइन कि संसारभरि नै 10 लाख मान्छे मध्येमा 3 जनालाई लाग्छ अरे होइन। तर जुन त्यो चिज एकदम त्यो फैलाइराखेको थियो होइन, ए यस्तो पो रहेछ भन्ने भइरहेको थियो मलाई पनि। तर 10 लाख मध्येमा 3 जनालाई लाग्यो पनि होइन त्यो रोग निको हुन सक्थ्यो अरे के।
औषधि खाएर अपरेसन गरेर, अपरेसन त एकचोटि योभन्दा अघिल्लो साल पनि गरिएकै हो, टाउको अपरेसन टिचिङ हस्पिटलमा गरिएको थियो होइन। त्यो जुन टाउकोमा पानी जम्ने समथिङ के के त्यो भनिएको थियो त्यो बेला होइन, त्यसको सफल अपरेसन पनि भएको थियो। तर हस्पिटलको भनाइअनुसार होइन उसलाई नियमित रूपमा खानुपर्ने औषधिहरू थियो अरे क्या सचिन परियारले, जुन नियमित रूपमा सचिन परियारले खाएको थिएन अथवा खुवाइएको थिएन। यो चिजमा सम्बन्धित व्यक्तिहरूले स्पष्टीकरण दिनैपर्छ क्या, परेन यो। मैले यो बोल्नुको कारण पनि यो हो, किनभने होइन सचिन परियारको त होइन यो यस्तो व्यवस्थाको कारणले मृत्यु भयो होइन, मृत्यु के म त हत्या भन्दैछु मैले, मार्यो यो, अरू बच्चा बच्चीहरूलाई त्यस्तो नहोस् क्या। यदि त्यो हस्पिटलको जुन रिपोर्ट उनीहरूले भनेको छ होइन, यदि त्यो साँचो हो भने त होइन यो त एकदमै व्यवस्था देखियो क्या एउटा बच्चाप्रति। जुन औषधि नियमित रूपमा खाएको भए रोग निको हुन सक्थ्यो भन्ने हस्पिटलले भन्छ भने होइन, औषधि किन खुवाइएन क्या? यो जवाब मलाई मात्र होइन, सचिन परियारलाई माया गर्ने होइन लाखौँ करोडौँ नेपालीहरूको मनमा पनि यो प्रश्न उब्जिरहेको होला होइन। अलिकति म मिडियामा छु त्यो कारणले गर्दाखेरि होइन मैले चाहिँ यहाँ भनिदिइहालेँ, सायद तपाईँहरूलाई पनि भइरह होला, तपाईँहरूलाई पनि त्यो भए भएर होइन मलाई मेसेन्जरमा जुन त्यो भिडियो क्लिपहरू त्यो अनेकौँ त्यो काटेर मलाई पठाइरहनु भएको थियो, तपाईँहरूलाई पनि प्रश्न त्यही नै रहेछ होइन। सचिन परियारलाई त्यो खुवाउनु पर्ने औषधि किन खुवाइएन, किन यस्तो व्यवस्था गरियो कि? सायद मलाई त्यो दुई चारवटा मिडियाहरूलाई, दुई चारवटा के त्योभन्दा बढी मिडियालाई मैले अघि फोन गरेँ होइन, यो बारेमा ल्याउनु पऱ्यो रिपोर्ट एउटा भन्दाखेरि होइन त यो नल्याउँ भन्ने कुरा आउनुभयो होइन। सायद त्यसको कारण चाहिँ के होला भने सचिन परियार जति भाइरल थियो त्यति नै भाइरल, अझ त्योभन्दा बढी भाइरल कलौटे पनि छ। यदि त्यो रिपोर्ट ल्यायो भने अथवा होइन त्यो बारेमा न्युज ल्यायो भने अथवा होइन यो बारेमा इन्टरभ्यू गऱ्यो भने होइन सायद पछि आएर कलौटेले इन्टरभ्यू नदेला कि हाम्रो च्यानलमा भन्ने अब त्यो डर हो कि होइन, त्यो पनि हुनसक्छ। किनभने च्यानल त चलाउनु पर्यो, च्यानल त मेरो पनि छ यार, मोबाइल टिभी मेरो पनि छ, मोबाइल टिभी लगायत मेरो होइन अरू थुप्रै च्यानलहरू छ। कतिलाई थाहा छ यो जयकिशन बस्नेतको च्यानल भनेर, कतिलाई थाहा छैन होला। र त्यो थाहा नदिनुको कारण पनि मलाई अलिकति नजिकबाट फलो गर्ने मान्छेहरूलाई थाहा छ, किनभने मैले मेरो अन्य च्यानलहरूको जानकारी नदिएको कारण चाहिँ किन हो भने होइन मोबाइल टिभी भनेपछि जयकिशन बस्नेतको यो च्यानल हो भने 4-5 वर्ष अगाडिदेखि नै सबलाई थाहा छ। अनि मेरा दुश्मनहरूले चाहिँ खालि मोबाइल टिभीमा मात्रै रिपोर्ट हानेर होइन, मोबाइल टिभीमा भ्युज जाँदैन नि त, त्यही भएर किनभने युट्युबमा बढी रिपोर्ट भएपछि त्यो च्यानलको भिडियोहरू नोटिफिकेसनमा धेरै हालिदिँदैनन्। त्यो कारणले मोबाइल टिभीमा जो कसैको पनि अथवा कुनै पनि चिजको भ्युज अलिक मोबाइल टिभीमा कम हुन्छ। त्यस कारणले गर्दाखेरि मैले होइन 2 वर्ष अगाडिदेखि नै होइन अरू अरू च्यानलहरू अरू अरू पेजहरू खोल्नुको कारण त्यही हो। मेरा दुश्मनहरूले मोबाइल टिभीमा रिपोर्ट हानिरहोस्, म अन्धबाट हालिरहेको हुन्छु क्या होइन। जस्तै यो भिडियो पनि अब हालेपछि होइन कति रिस गरेर होइन मलाई यहाँ के अरे के भन्छ रिपोर्ट हालिदिन सक्छ। एउटा म तपाईँहरूलाई भन्न चाहन्छु होइन, सब कतिलाई याद गर्नुभएको छ कि छैन होइन, सचिन परियार जस्तै हिजो अस्ति सचिन परियारको मृत्यु भयो, मैले हस्पिटलको नि एउटा भिडियो बनाएको थिएँ। हस्पिटलबाट पशुपति आर्यघाट लग्यो, त्यहाँको नि एउटा भिडियो थियो होइन। अनि त्यसपछि बेलुका सचिन परियारको अन्तिम संस्कार गरिएन होइन, भोलि गर्ने भनियो होइन, त्यो बेलुकाको नि भिडियो थियो। र भोलि के अरे हिजो जब सचिन परियारको अन्त्येष्टि भयो, अन्तिम संस्कार भयो होइन, त्यो पनि भिडियो थियो। तर मोबाइल टिभीमा किन आएन? मोबाइल टिभीमा पनि मैले हालेको थिएँ नि त, हिजोको भिडियो खै भनेर मलाई कतिले सोध्नु नि भएको थियो। तर होइन सबले रिपोर्ट हालेर होइन त्यसमा सबै रेड सिग्नल थियो कि, कुनै कुनै रेडबाट हटेर येलोमा झऱ्यो भने मतलब त्यो कम्युनिटी भाइलेन्स भनेर के। दुनियाँको च्यानलमा सचिन परियारको भिडियो कुदिरहेछ, चलिरहेछ। जयकिशन बस्नेतको मोबाइल टिभीमा धेरैले रिपोर्ट हाले भएर त्यो रेड आयो, येलो आयो, त्यसपछि मैले हटाइदिएको क्या। तर मेरो अन्य च्यानलहरूमा त्यो भिडियोहरू छ भने मतलब मलाई र मोबाइल टिभीलाई त्यति रिस गर्छन् होइन। तर मलाई यो मोबाइल टिभी जाओस् अथवा मेरो अन्य च्यानलहरू जाओस्, यदि कलौटेले इन्टरभ्यू दिन आएन भने अथवा कलौटेसँग सम्बन्धित अथवा सचिन परियारसँग सम्बन्धित मान्छेहरूले होइन मलाई इन्टरभ्यू दिँदैन भने मलाई मतलब छैन, तर भएको कुरो सत्य तथ्य बोल्नै पर्छ। अब यसमा तपाईँहरूको धारणा के छ कमेन्टमा लेखिदिनु होला। तपाईँहरूले जसले हस्पिटलको रिपोर्ट हेर्नु भएको छ उहाँहरूले आफ्नो कमेन्ट राख्नु होला, नत्र यहाँ हावामा पनि कमेन्ट गरिन्छ होइन। कमेन्ट भनेको आफूलाई मन पराएको छ भने ताली, मन पराएको छैन भने गाली अथवा होइन सल्लाह सुझाव दिने ठाउँ हो नि त।
तर कमेन्ट भने अहिले हाम्रो नेपालमा चाहिँ सामाजिक सञ्जाल भनेको सामाजिक सञ्जालमा नि कमेन्ट सेक्सन भनेको चाहिँ होइन राका बान राका बान मामु रेप यस्ता लेख्नलाई मात्रै बनाएको त्यो कमेन्ट सेक्सन जस्तो बनाइरहेको छन् होइन। त्यो होइन, कमेन्टबाट होइन कोही बिग्रिरहेछ भने त्यहाँबाट सुध्रिने मौका पाउँछन् होइन, कोही सुध्रिरहेछन् भने अझ सुध्रिने मौका पाउँछन्, त्यो हो। तर होइन यहाँ चाहिँ अनेकौँ यहाँ चलखेल हुन्छ। र यही बारेमा सचिनको बारेमा होइन, यो बारेमा चाहिँ धेरैभन्दा धेरै मिडियामा आउनु जरुरी छ क्या। किनभने सचिन परियार मात्रै यो देशको बच्चा होइन, लाखौँ करोडौँ अन्य बच्चाहरू पनि छ होइन। अरूको बाउ आमाले यो बारेमा ध्यान जाओस् भन्ने कारणले पनि होइन यो बारेमा धेरैभन्दा धेरै धेरै भिडियो आउनु जरुरी छ क्या। मैले जसलाई फोन गरेको थिएँ यो बारेमा इन्टरभ्यू नगरौँ भन्यो, त्यो कारणले गर्दाखेरि होइन म मोबाइल टिभी मार्फत चाहिँ होइन आइरहेको छु। अब तपाईँहरूलाई के लाग्छ कसो लाग्छ कमेन्ट गर्नु होला। र यो चिज ल्याउनु पनि जरुरी छ। सचिन परियारको जस्तो मृत्यु अरू बच्चाहरूले भोग्नु नपरोस्। औषधि जुन नियमित औषधि खानुपर्ने हो त्यो औषधि नै नखाएर कसैको मृत्यु नहोस्। अझ त्यसमाथि सचिन परियार मैले अघि पनि भने बहुप्रतिभाशाली एउटा बाल कलाकार, भविष्यको कर्णधार यो देशको। अहिले सानैमा यति ट्यालेन्ट थियो भने होइन पछि गएर झन् के के गर्न सक्थ्यो होला सचिन परियारले। अझ डक्टरहरूकै भनाइअनुसार जुन उसको दिमागमा जुन ट्युमर थियो होइन, 10 लाख मध्येमा 3 जनालाई हुने ट्युमर, त्यो हुँदा हुँदै सचिन परियार यतिको फास्ट फरवर्ड थियो, यतिको ट्यालेन्ट थियो भनेपछि होइन अझ त्यो रोग निको भए भए सचिन परियार झन् कहाँदेखि कहाँसम्म पुग्न सक्थ्यो होला। यो चिजमा कसैले ध्यानै दिएको छैन के होइन। सचिन परियार बिचरा होइन बाँचुन्जेल आफूले दुःख पाए पनि होइन दुनियाँलाई सुख चाहिँ दिएर गयो के। सचिन परियारको नाममा पहिला भाइरल हुँदाखेरि चन्दा उठाएर यहाँ करोडपति बन्नेहरू मैले आफ्नै आँखा अगाडि देखिरहेको छु कि। यिनीहरूलाई छानबिन किन हुँदैन? तपाईँहरूले नि कमेन्टमा यस्तो चिजहरू मेन्सन गरिदिनु पर्यो के। जो मान्छेले सत्य बोल्छ त्यसैले चाहिँ यो देशमा गाली खाइरहनु पर्छ होइन। जो मान्छे ठग छ, जो मान्छे चुतिया घटिया छ होइन, उनीहरू झन् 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 माथि सबको ताली सबको हाई हाई होइन, उनीहरूसँगै अरबौँ करोडौँ। सचिन परियारको नाममा पहिलेदेखि चन्दा उठाएर चन्दाको धन्दा गर्ने को को मेन्सन गर्नुहोस् कमेन्टमा। कहाँ गयो त्यो पैसाहरू? सचिन परियारलाई भगवान्ले यो धरतीमा पठाएको यिनीहरूलाई अरबपति बनाउनु हो, यिनीहरूलाई करोडौँको गाडी करोडौँको बङ्गला ठाउँ ठाउँमा सुनिरहेको छु। यी चन्दाका धन्दा गर्नेहरू नि नेताभन्दा चम्बु के, पछि गएर अनुसन्धान होला भनेर एउटा घर आफ्नो नाममा, अर्को घर कसको नाममा, अर्को घर कसको नाममा होइन, काठमाडौँमा मात्र होइन ठाउँ ठाउँमा होइन जग्गा त कति छ सरे के। सरकारले यो बारेमा होइन किन ध्यान दिँदैन? भ्रष्टाचारी भनेको होइन नेताहरू मात्रै, मन्त्रीहरू मात्रै हुँदैन नि, प्रधानमन्त्री मात्रै हुँदैन नि, राष्ट्रपति मात्रै नहुने होला नि त। भ्रष्टाचार भने जसले गरे पनि भ्रष्टाचार। नेपालीहरू मनका धनी हुन्छन्, एउटा सानो चिज देख्यो भने दुनियाँ ठाउँबाट पैसा पठाइदिएको हुन्छ, तर होइन त्यो पैसा कहाँ युज भयो होइन कसैले सोधखोज गर्दैन कि। देश विदेशबाट पैसा उठाउँछन्, मानिलियो सचिनकै बारेमा पनि ल 50,000 भनेर दिन्छन्, त्यो 50,000 कहाँबाट आयो त? एउटा किताब निकाल्नु पर्दैन अथवा एउटा भिडियो बनाउनु पर्दैन? धेरै मनकारी नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूले सचिन मात्र भन्दिनँ, अरू पनि कुनै बिरामी अथवा जोसुकै होस् उहाँको लागि 50,000 रुपियाँ यसरी आएको छ जम्मा गरेका छौँ भनेर भिडियो बनाएर युट्युबबाट पनि कमाउने, फेसबुक पेजबाट पनि कमाउने, फेसबुकबाट पनि कमाउने, टिकटकबाट पनि कमाउने, जताततैबाट कमाउने, तर होइन सम्बन्धित व्यक्तिलाई जसलाई दिए भनेर पठाएको छ होइन कसले कति पठाए कहिले पनि हिसाब नदेखाउने। यो चलिरहेको छ, यो भ्रष्टाचार होइन। यो सचिनको नाममा कति पैसा उठ्यो आजको मितिसम्म यत्रो वर्षमा होइन कसैलाई थाहा छैन। त्यही चन्दाका धन्दा गर्नेहरू कतिजना छन् नाम लेख्नुहोस् के, डन होइन मन्त्री यिनीहरू गाडी लिएर हिँड्छन्, ठाउँ ठाउँमा घर, ठाउँ ठाउँमा जग्गा, अकुत सम्पत्ति कमाछन्। नेताहरूले त भ्रष्टाचारी नेता फेरि नेता भनेर सबैलाई भन्दिनँ, राम्रा पनि होलान्। भ्रष्टाचारी नेताहरूको कुरा गर्दैछु, भ्रष्टाचारी नेताहरूले त होइन खुलेआम धाँधली गरेर भ्रष्टाचार गरेर देखादेख कोहीले बालुवाटार बेच्यो भन्छ, कोहीले बाल मन्दिर बेच्यो भन्छ, कोहीले लौडा एयर बेच्यो भन्छ, कोहीले एनसेलको पैसा पचायो भन्छ, कोहीले के देखा देख खाइरहेछ नि होइन। तर यो चन्दाको धन्दा गर्नेहरू त होइन खाएको नि छ, जनताको मन भावनासँग होइन सेन्टिमेन्टल ब्ल्याकमेल पनि गरेका छन् क्या। सचिन परियारको नाममा उठेको त्यो जति पनि पैसा छ होइन एकदम पारदर्शी रूपमा होइन सचिन परियारको नाममा राख्दै भए ब्याङ्कमा होइन त्यो यो करोडको सङ्ख्यामा छैन, यो अरबौँको सङ्ख्यामा छ, मलाई थाहा छ। सचिन परियारको नाममा त्यो जति पनि पैसा उठाएको छ त्यो सचिनको नाममा भए होइन आज सचिनको मृत्यु हुँदैन थियो। किन थाहा छ? किन सचिनको नाममा पैसा हुन्थ्यो। यो दुनियाँ पैसामा चलेको छ क्या। त्यो पैसाको लागि होइन आफन्त पनि चाहिँदैन थियो। मान्छेहरू काम गर्ने मान्छे आएर सचिन परियारले यो बेला यो समयमा यो औषधि खाने, यो समयमा यो औषधि खाने, यति बेला खाने, कति बेला खाने, सबै होइन त्यो पैसाले गर्थ्यो, काम गर्ने मान्छेले गर्थ्यो। र ती चन्दाका धन्दा गर्ने मान्छेहरूले होइन सचिनको नाममा सबै खाओस्, काम गर्नेले खान्छ, के भन्छ नि त्यो मह काट्नेले हात चाट्छ, थाहा छ ओके, तर कति चाहिँ चाट्ने के? मह काट्नेले हात चाट्छ, मलाई पनि थाहा छ। मलाई एउटा चन्दाको धन्दा गर्ने तोरी लाउरे साला बकम फुसे साला कुसुलेले मलाई एकचोटि भन्थ्यो के, दाइ मह काट्नेले हात त चाट्छ नि अलिअलि भन्थ्यो के। अनि मह काट्नेले हात चाट्छ, औला चाट्ला, तर तँहरू जस्ता भनेको होइन, जसले मह निकाल्न दिएको छ त्यो महको घारै खाने र महको घार जसको छ त्यो मान्छेलाई पनि खाने मान्छे होस् भनेर भनेको थिएँ कि मैले। तर यिनीहरूलाई सुधार्ने, सपार्ने, सच्याउने मान्छेहरू कोही पनि छैन कि, उनीहरू नै हाई हाई छ, किनभने यिनीहरू नौटङ्गी छन्, क्यामेराको अगाडि रोइदिन्छन्, कोही बिरामी देखायो भने नि ग्लिसरिन सकेसम्म ओरिजिनल रुवाउँछन्, रोएन भने ग्लिसरिन हालेर त्यो फिल्ममा चाहिँ आँसु खसाल्न लाउँछन्। अनि आफू पनि बिचरा बाबु अथवा बिचरा नानी अथवा बिचरा बा अथवा बिचरा आमा भन्दै होइन पुरा रोएर होइन पैसा उठाउँछन्। म टिकटक लाइभ आउँदाखेरि म आएँ कि पहिला पहिला जब म पहिला आउँथेँ टिकटक लाइभ आउँदाखेरि ऊ आयो भिखारी भन्दै लेख्थेँ सालाहरू, बिना बाउका सन्तानहरू, त्यो कमेन्ट गर्नेहरूलाई मात्र भने मैले। यस्ता चन्दाका धन्दाहरूलाई भन्न सक्दैनौ तिमीहरू? भिखारी त यिनीहरू हुन्, भिखारी के भन्नु, डाँका, चोर, ठग, पैसा पनि खाइरहेछन्, सेन्टिमेन्टल ब्ल्याकमेल पनि गरिरहेछन्। अनि म टिकटकमा आएँ चाहिँ भिखारी भनेर लेखिरहन्छु। अहिले पनि ल म टिकटक खोलेर लाइभ आइदिने पनि हुन त अहिले 1.5-2 वर्ष हुन लागिसक्यो म नआएको होइन। इनकेस ल म आएँ भने होइन ऊ आयो भिखारी, भिखारी नम्बर 1 भनेर कमेन्ट बर्साउन थाल्छन्। कम्तीमा म टिकटक आउँदाखेरि टिकटकबाट आएको पैसा त होइन यस्तै सचिन परियारहरूलाई नै दिएर सिद्ध्याउँथेँ कि म। सचिन परियारको त परिवार थियो, मैले त होइन सयौँ हजारौँ अनाथ बालबालिकादेखि वृद्ध वृद्धादेखि होइन वृद्धाश्रममा भएका अपाङ्ग दाजुभाइ दिदीबहिनीहरूदेखि सबलाई त्यहाँ खर्च गरेको थिएँ। दुनियाँले टिकटक लाइभ आएर घर बनाए, गाडी चढे, तरुनी घुमाए, तरुणो घुमाए। जयकिशनले के गर्यो कसैले भन्न सक्छ? मैले त टिकटकबाट होस्, चाहे युट्युबबाट होस्, चाहे फिल्म खेलेर ल्याएको पैसा होस्, चाहे गीत खेलेर ल्याएको पैसा होस्, जति आउँछ आफ्नो घर खर्च चलाएर सबै बाँडिदिइरहेको थिएँ। तर मलाई नै भिखारी भन्थे। युट्युबमा आयो भने युट्युब जस्तै होइन, याद गर्नु होला, मोबाइल टिभीको कुरा गर्छु म। मेरो दिनमा 20औँ 30औँ इन्टरभ्यू आइरहेको हुन्छ, एउटै विषयमा हुन्छ नि, हरेक दिन भिन्दै भिन्दै विषय हुन्छ। कहिले सचिन होला, कहिले रवि लामिछाने होला, कहिले को होला होइन। मै हुँ मान्छे होइन, मेरै इन्टरभ्यू हो। अरूको च्यानलमा लाखौँ मिलियन भ्युज क्रस हुन्छ, मेरोमा जाँदैन। किन थाहा छ? मोबाइल टिभी चल्यो भने त जयकिशन बस्नेतले पैसा कमाउँछ, जयकिशन बस्नेतले अनि दुखी पीडितलाई सहयोग गर्छ। हामी नेपाली यस्तो छौँ क्या, होइन भने मेरो इन्टरभ्यू मोबाइल टिभीमा चल्दैन, अरू च्यानलमा चल्छ के। मेरो इन्टरभ्यू मेरो मोबाइल टिभीको पेजमा चल्दैन, अरू पेजमा चल्छ के। मोबाइल टिभीको पेजमा मेरो इन्टरभ्यू 1000ले हेर्छ भने होइन, अरू जस्तै उदाहरणको लागि कुन दिउँ ल, मानिलिउँ ताजा खबर टिभी, त्यो पनि मेरो साथीको होइन। ताजा खबर टिभीमा मोबाइल टिभीको पेजमा 1000ले हेरिरहेको छ भने होइन, ताजा खबर टिभीको पेजमा होइन मेरोमा 1000 हेऱ्यो भने हामी सिधै पहिले थाहा पाउँछौँ कि।
मलाई ताजा खबरको सञ्जीवले पनि भन्छ, दाइ तपाईँको पेजमा 1000 गयो, हाम्रोमा 5 मिलियन है भन्छ क्या। साँच्चै नै त्यही भइरहेछ। अथवा हेर्ने खबर भन्ने होस्, सैलुङ खबर, मेरो इन्टरभ्यू सबैमा चल्ने, मेरैमा नचल्ने किन थाहा छ? किनभने यो देश सतीले सरापेको मान्छेहरू बस्ने देश हो कि। सचिनको नि अस्ति बाँचुन्जेल त भयो भएन, मरेपछि पनि होइन एउटा अन्तिम संस्कार गर्ने बेलामा समेत होइन पैसाको अभाव थियो। अझ हिजो उसलाई मेसिनमा चलायो। मैले त होइन सचिन भनेको एउटा राष्ट्रिय कलाकार हो, उसलाई होइन राष्ट्रिय झन्डा ओढाएर ससम्मान घाटमै लगेर होइन दाउरामै जलाउनुपर्छ भन्ने मैले माग राखेको थिएँ। सबले के भन्यो भने मेसिनमा सस्तो हुन्छ, दाउरामा गर्दा त्यहाँ थुप्रो पैसा लाग्छ भन्यो। ओके म पे गर्छु भनेर म गएको थिएँ। तर झन्डा चाहिँ ओढाइयो तर मेसिनमै जलाइयो। किनभने कलौटेले के भन्यो नि, म मेरो छोरो को अनुहार जलिरहेको, आगोमा जलिरहेको म हेर्न सक्दिनँ भन्यो। ए कलौटे, औषधि खुवाउनु पर्थ्यो नि त, त्यत्रो छोरोको माया थियो भने। आमा चाहिँ रोएर आइरहेको थियो। अब यो हस्पिटलको रिपोर्टले के भन्छ? गइगयो आँसु होइन त्यो, नाटक होइन त्यसमा त्यो। सचिनले कैयौँ भिडियोमा बनाएको छ म आमासँग जान चाहन्छु भनेर, तर आमा कुन कुनामा कुन आफ्नै दुनियाँमा थियो, योभन्दा बढी भन्दिनँ म कुनै पनि महिलाको बारेमा होइन, आफै बुझ्नुहोस्। बाउ आफ्नो धुनमा, आमा आफ्नो धुनमा। मैले सामाजिक सञ्जालतिर त्यो अहिले कलौटेको अर्को स्वास्नी जे सचिनको सौतेनी आमा भनौँ न, उसलाई पनि गाली गरेको छु होइन, म उसलाई चाहिँ गाली गर्दिनँ, किनभने सौतेनी आमा भने कस्ता कस्ता देखाएको छु कि मैले हाम्रो यो नेपालको समाजमा त्यतिको चाहिँ मलाई लागेको थिएन सचिनको सौतेनी आमा। तर औषधिको बारेमा चाहिँ व्यवस्था गरेकै हो, त्यो चाहिँ उहाँलाई पनि भन्छु म। सौतेनी आमालाई म किन गाली नगर्नु भन्छु भने होइन, सचिनको आफ्नै आमाले हेरेको थिएन अनि यत्राको सौतेनी आमालाई गाली गर्नु भने, आफ्नै बाउले हेर्दैन आफ्नै आमाले हेर्दैन भने अनि सौतेनी आमाले चाहिँ अब पुरा घोटेर हिँडिरहन्छ त यार, उसलाई पनि किन गाली गर्नु। मैले धेरै न्युजहरूमा होइन सचिनको आमाले यस्तो गर्यो उस्तो गर्यो भनेर न्युज 24देखि त्यो अर्को खै कता खै के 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 टिभी खै मैले बिर्सेँ, धेरै च्यानल टेलिभिजनमा आइरहेको छ क्या, तर त्यो सचिनको सौतेनी आमालाई को अनुहार देखाइरहेको छ क्या, त्यो चाहिँ गलत हो। फेरि व्यवस्था गर्ने सचिनको आफ्नो आमा अनि सौतेनी आमा र कलौटीको अनुहार चाहिँ किन देखाउनु, कि उनीहरूले नचिने हो कि नचिने हो भने न्युज किन बनाउनु, थाहा पाएर बनाउनु पऱ्यो नि त होइन। कलौटेलाई भन्न पाइयो, सचिन परियारको आफ्नै बाउ, सचिनको आमा जो पोखरामा बस्छ भनिन्छ उसलाई पनि भन्न पाइयो, उसको फोटो भिडियो देखाउन पाइयो। तर त्यो सौतेनी आमाको र कलौटेको टाउको राखेर अनि सचिनको लास देखाउनु त भएन नि त होइन। व्यवस्था सबबाट भएकै हो। यो घटनाबाट एउटा के चिज सिक्नु जरुरी छ भने होइन, बच्चा बच्चीका बाउ आमाहरूले औषधि नियमित नखुवाउँदाखेरि यस्तो घटना नि हुन सक्दो रहेछ भन्ने यो घटनाबाट प्रुभ भयो नि त। मान्छे औषधिमा व्यवस्था गर्छ क्या, बच्चाको कुरा छोडिदिउँ, ठुला मान्छेहरूले व्यवस्था गर्छ। कैयौँ रोगको नियमित औषधि खानुपर्ने हुन्छ नि त, नियमित खानुपर्ने औषधि छ भने जुन बेला खायो भने हुन्छ डक्टरले, त्यो त खानु पऱ्यो नि त। यदि कोही बच्चा छ, कोही बुढाबुढी छ भने उनीहरूलाई खुवाउनु पऱ्यो कसैले। त्यही हो, यही कुरा भन्नलाई यो भिडियो बनाएको थिएँ होइन। अब भोलि अरू मिडियाहरूले नि ल यो बारेमा बोलौँ भन्यो भने भोलि अझ डिटेलमा बोल्नेछु होइन। अहिले मलाई अलिकति त्यो तनावले अलिकति सबै चिज सम्झाए पनि छैन क्या मैले, यो सचिनकै टेन्सनले यत्तिकै बिचरा यति सानो समयमै गयो भने त्यही दिमागमा ह्याङ भइरहेको थियो होइन। झन् यो हस्पिटलको रिपोर्टले झन् अर्को ह्याङ बनायो क्या, मनै त्यो खलबलाइदियो क्या। पहिला चाहिँ हिजो चाहिँ मलाई के लागेको थियो भने हस्पिटलको रिपोर्टमा 10 लाख बिरामी के अरे 10 लाख मान्छे मध्येमा 3 जनालाई लाग्ने रोग भने चाहिँ सचिनको एउटा दिनै आएर रहेछ, यस्तो यस्तो भयानक होइन दुर्लभ रोग लागेको रहेछ भनेर मन बुझाइएको थियो नि त। तर जब आज त्यो रिपोर्ट हेर्छु औषधि खायो भए त बाँच्थ्यो अरे त, केही पनि नहुने रहेछ। अनि यसलाई म मृत्यु भनेर मान्छु? मान्दिनँ, म हत्या भन्छु। यो सचिनको मृत्यु भन्दिनँ, सचिनको हत्या भयो र सचिनको हत्याराहरू को को त? सचिनको परिवार र सचिनको नाममा चन्दा उठाएर खाने साला कुसुले भातमारा भतुवा, यो चाहे जोसुकै होस्, चाहे युट्युबर होस्, चाहे अभियन्ता भन्ने होस्, चाहे समाजसेवी भन्ने होस् होइन, यिनीहरू सबै हुन् क्या। कोही प्रोग्राम चलाउने होला, कोही के होला होइन, दुनियाँको अगाडि होइन, जनताको अगाडि भगवान बनेर बसिरहेछन्। तर यो हाम्रो समाजै त्यस्तै छ क्या, राक्षसहरूलाई भगवान मानिन्छ, भगवानहरूलाई राक्षस बनाइन्छ। यहाँ यिनीहरूले जिम्मा लिनुपर्छ सचिनको मृत्युको, हत्याको। ल परिवारले भन्ला रे हामी चाहिँ औषधि किन्ने पैसा थिएन भनेर होइन, सचिनको नाममा पहिला उठाएको पैसा खै त? जसले उठाएको थियो त्यसलाई कानुनी कठघरामा उभ्याउनु पर्दैन उसको परिवारले? 5-10 हजार यसो मुठी पारेर दिएपछि चुप लाएर बस्ने, अरू बच्चाहरू यसरी मर्दैनन्। धेरै छ भन्ने कुरो। तर एउटा कुरो के लाग्छ भने होइन, सचिन परियारको बारेमा जुन अस्ति उसको मृत्यु भयो होइन, एक हिसाबले ठिकै पनि लाग्यो क्या मलाई अहिले आएर चाहिँ। न अगाडि न पछाडि न तल न माथि कोही थिएन सचिन परियारको। छन भन्नको लागि बाउ पनि थियो, आमा पनि थियो, दाजुभाइ दिदीबहिनी को को थियो, आफन्तहरू को को थियो, नाम मात्रको दुःख पाइरहेको थियो, सुरालमै हगिरहेको थियो, सुरालमै मुतिरहेको थियो, हेरचाह गर्ने कोही थिएन, औषधि खुवाउने कोही थिएन। त्यो सुरालमै हग्ने मुत्नेको यो उपचार राम्रोसँग गराउनु पऱ्यो भनेर मैले आजभन्दा 5-7 महिना अगाडिदेखि कुरा उठाउँदै आइरहेको, फेरि धेरैलाई थाहा होला यो कुरो होइन। तर त्यो चिज नै ठिक हुने रहेछ नि त। उसलाई त्यो मृगौलामा खै के के इन्फेक्सन भएर त्यो छिनछिनमा पिसाब रोक्न नसक्ने, सुरालमै मुत्ने, सुरालमा हग्ने कारण पनि त डक्टरलाई थाहा रहेछ नि त, औषधि पनि त त्यहाँ थियो होला, किन नखुवाएको के? किन्ने पैसा थिएन भने सचिन परियारका नाममा पहिला चन्दा उठाउनेहरूको कठालो किन नसमाके? कलौटेले नसक्या भए, कलौटेका आफन्तहरूले नसक्या भए मलाई भने हुन्थ्यो। मैले त पहिलेदेखि समाउँदै आइरहेको। सचिन परियार 2 वर्ष अगाडि, 1 वर्षको होइन कि त्योभन्दा अर्को पालि 2 वर्ष अगाडि परार बिरामी हुँदाखेरि टिचिङ हस्पिटलमा चिया खाइरहेको गिलासले बजाइदिनु लाग्थेँ मैले। चन्दाका धन्दा गर्ने साला चुतिया, साला घटिया, कसरी भात खान सक्छ यिनीहरूले? यिनीहरूको पनि त बच्चा बच्ची होला, यिनीहरूको पनि परिवार होला। सचिनको नाममा थुप्रैले उठाछन् क्या, फेरि एकजना दुईजनाको नाम नलेख्नु होला। जसले उठाछ नि सचिनको नाममा पहिल्यैदेखि जमानादेखि गुल्मीको गाउँदेखि काठमाडौँ ल्याएसम्म अस्तिको मितिसम्म कसले उठाछ मेन्सन गर्नु होला नाम, त्यो हुनेछ सचिनको लागि सच्चा सम्मान, उसको आत्माले पनि शान्ति पाउँछ। उसकै नाममा मान्छेहरू करोडपति भए, अरबपति भए, सचिन बिचरा औषधि खान नपाएर मरेर रहेछ के, औषधि खान नपाएर मरेर रहेछ। हस्पिटलको रिपोर्टले सब छताछुल्लो बनाइदियो। सचिनको नाममा जहिले चन्दा उठाएर करोडपति अरबपति बन्ने अरू होइन, तर जहिले पनि अप्ठ्यारो पर्दा छैन, जहिले पनि मलाई सम्झिरहेको हुन्छ सबले। फेरि मेरो मन त्यस्तै फेरि होइन, म नाइ भन्न सक्दिनँ, गएर दिइहाल्छु फेरि, छ भने, छैन भने चुप लाएर बस्छु म, अरू होइन ऊ गर्दिनँ। ए सचिन के अरूलाई पनि सहयोग गरिरहेको। मेरो म्यासेन्जर कोही पनि मान्छे आएर होइन मेरो एकचोटि म्यासेन्जर चेक गरोस् फेसबुकमा, मेरोमा होइन साथीभाइको हाई हेलो हुँदैन कहिले पनि। मेरो जति पनि म्यासेज आउँछ नि 90% भन्दा बढी त होइन पैसै माग्न आउँछ के, के किन म आउँछ के? त्यही चन्दाका धन्दा गर्नेहरूसँग माग्नु नि यार, नेपाली फिल्मका सुपर स्टारहरूसँग माग्नु नि यार, सुपर स्टार निर्माताहरूसँग माग्नु। जयकिशन बस्नेत बेरोजगारी मान्छे यार, न अहिले न कुनै फिल्म छ, केही छैन मेरो। कहिलेकाहीँ गीत खेल्छु त्यो पनि पैसा पाइँदैन, फोकटमा खेलाउँछन्। टिकटकमा अलिअलि लाइभ बस्यो भने कमाउन सकिन्थ्यो, टिकटक लाइभमा आयो भने होइन आयो भिखारी भन्छन्, अनि दुईजना दर्शक लिएर बसेका केटीहरूको यत्रो यत्रो तिग्राएर के के देखाएको भरमा होइन मलाई नन स्टप हराहरै गर्ने लाजै मर्ने गरेर के। त्यसपछि मैले लाइभ छोडेको क्या टिकटक लाइभ। अब एउटा युट्युब छ, मोबाइल टिभी चल्दैन, किनभने मोबाइल टिभीमा भिडियो हेऱ्यो भने त होइन जयकिशन बस्नेतका पैसा जान्छ, जयकिशन बस्नेतले सहयोग गर्छ भन्ने छ क्या। यो समाजै यस्तै हो क्या, गर्नेको नाम के भन्छ नि त्यो, गर्नेको नाम मु डट डट भन्छ नि, त्यही हो नेपालमा। सुखको बेलामा जयकिशनलाई सम्झिने कोही पनि छैन, जयकिशनलाई सम्झिने दुःखकै बेलामा हो। जसले पनि बेरोजगार मान्छेसँग यार, बेरोजगार हुँदाहुँदै पनि होइन, तर कहीँबाट केही आयो भने दिइहाल्छु कि ल गरी खायो भने। कतिले मलाई झुकाएको नि मलाई थाहा हुन्छ क्या, झुकाइरहेको हुन्छन् मलाई, 10,000 दिन 20,000 दिन मर्नै लाग्यो, औषधि किन्नु पाएन भन्छ होइन, सब टाढा हो क्या त्यो कुरो। म आफूलाई थाहा हुन्छ होइन, 10,000ले अब मलाई ढाँटिरहेको छ भने 10,000ले पुग्छ भने गरी खाओस् भनेर पनि पठाइदिएको हुन्छ कि मैले भए बेलामा चाहिँ। एउटा यसमै एउटा घटना सुनाइदिइहाल्छु। मैले आज कि बुहारीको सुटिङ होइन, आज कि बुहारी होइन, चाँडै फर्कियो एग्रिमेन्ट गरेँ। त्यो एग्रिमेन्टको पैसा मैले जति पैसा आएको थियो त्यो मैले सबै दिन दुखी पीडितलाई नै दिएको। त्यो मोबाइल टिभीको अलि अगाडिको भिडियो हेर्नु होला, त्यहाँ छ। चाँडै फर्किआउको जति पैसा आएको थियो त्यसमा 50,000 चाहिँ मैले आफूलाई राखेको थिएँ होइन। यसो आफ्नो नि खर्च हुन्छ, ड्रेसेस त मसँग इनफै छ होइन। मलाई फिल्म खेलाउने हो भने अझ 200वटा फिल्मलाई खेल्ने मसँग ड्रेस छ क्या। म प्रायः जसो लुगै लाउँदैन, किन्न चाहिँ किनेर आउँछु। काठमाडौँको धेरै पसलेले भन्छ क्या, जयकिशन दाइ तपाईँ त्यत्रो लुगा किन्नुहुन्छ, तपाईँ कहिले पनि लाँदैनुहुन्न भन्छ क्या। म लाउँदैन लाउँदैन, मेरो सपिङ गर्ने एकदमै सोख पहिलेदेखि, किन्छु दराजमा लगाएर थन्काइदिन्छु क्या। मसँग लुगा पनि अलरेडी थियो चाँडै फर्किएको लागि, तर पनि आफूलाई खर्चको लागि 50,000 रुपियाँ राखेको थिएँ। अनि बेलुका मलाई एउटा केटीले पहिल्यैदेखि कराकरै थियो, खै को आमा बिरामी, ऊ बिरामी, यस्तो उस्तो के कराकरै थियो, ल त भनेर मैले त्यो दिन चाहिँ त्यसलाई पैसा दिएँ क्या। अब अचम्मको कुरा के भनिदिउँ, मलाई टिकटकको एकदमै जल्दो बल्दो अहिलेको होइन स्टार लाइभ होस्टर, उसले मलाई जाउँ दाइ आज डिस्को जाउँ तपाईँलाई लिएर जाने भन्यो मलाई, एलओडी जाउँ भन्यो। ए म जान्न, पहिला पहिला त म खुब जान्थेँ होइन डिस्को, यो दोहोरी सोरी यो डान्स बार सब हिँड्ने मान्छे हो, तर मैले धेरै वर्ष भयो म त्यहाँ त जान्न कि। तर त्यो बेला यो लगभग 8-10 महिना अगाडिको कुरो है, हालसालकै कुरो। अनि त्यो भाइले भनेपछि ल त भनेर गयौँ हामी होइन। त्यही केटी होइन मैले त्यो डिस्कोमा भेटेँ कि, मैले ठ्याक्क देखिहालेँ। अनि त्यहाँबाट पछाडिबाट ठ्याक्क गएँ म होइन, म माथि बसिरहेको थिएँ, पछि तल गएँ, गएर मैले कुममा यसो गरेँ क्या, आ पुरा नाचिरहेको थियो, पुरा नाचिरहेको थियो होइन, यस्तो गरेर हटायो मलाई यसो गर्दाखेरि, म भन्ने थाहा थिएन उसलाई, आ पुरा नाचिरहेको थियो केटाहरूसँग होइन। फेरि मैले झ्यापझ्याप हान्थेँ कि अलिक बेसरी नै, ए हेरे मलाई हेरेपछि होइन हेरे हेरे भयो त। त्यसले जति रक्सी खाएको थियो नि हातमा नि क्यान बेर थियो फेरि, यस्तो नै हुन्छ मलाई चाहिँ फेरि होइन, कमलो मनको छु त्यही हो। तर खै कता कता पुगेँ म, के कुरा गर्दा के हुन्छ अब। म चाहिँ अब यो सचिनको जस्तो हालत होइन अरू नेपालमा जति पनि बालबालिका हुन्छ होइन त्यस्तो नहोस् भनेर मात्र यो भिडियो बनाएको। बाबुआमा भएपछि केयर गर्नु पऱ्यो कि। म पनि 16 वर्षमा बिहा गरेँ मान्छे हो, 17 वर्ष हुँदाखेरि जानु जन्मिसकेको थियो। छिचेको केही बिरामी भयो भने होइन, बिरामीकै म 24 घन्टा म बच्चाहरूसँग हुन्थेँ कि, हुर्काएकै मैले, आमाले पनि हुर्काएको आफ्नो ठाउँमा छैन, मेरो घर परिवार मेरो छिमेकी जसलाई सोद्धा पनि थाहा हुन्छ, सबभन्दा बढी केयर गर्ने मै हो अहिलेसम्म पनि। तर अरू बाबुआमाको सबै भने होइन मैले फेरि सचिनलाई यस्तो भएको अन्य पनि थुप्रै बालबालिका मैले देखाएको छु कि म उनीहरूलाई बेला बेलामा सहयोग गर्न गइरहेको हुन्छु कति ठाउँमा। तर केही महिनादेखि अलिकति पैसा नभएर नगएको होइन। फेरि यहाँ समाजसेवा पनि त्यस्तै छ क्या, दिउन्जेल हाई हाई हुन्छ होइन, नदिएपछि बाई बाई भइहाल्छ, वास्तै गर्दैनन्, गर्न थाल्छन् यार। त्यो पनि गाह्रो छ क्या नेपालमा। म टिकटक लाइभ आएँ भने होइन मलाई यति फोन आउँछ यो आश्रमहरूबाट, वृद्धाश्रम, अनाथ आश्रम होइन, अपाङ्ग सङ्घ। टिकटक लाइभ आउँदाखेरि पैसा अलिअलि कमाइन्थ्यो होइन, जयकिशनलाई यो बेला बोलाउनु पर्छ भनेर। एक त उनीहरूको आश्रमको पनि प्रचार हुने, अर्को म गएपछि पैसा पनि पाउने। तर मैले टिकटक लाइभ छोडेपछि मैले धेरै कम भयो समाजसेवा, लगभग 1-2 वर्ष भयो, 1.5-2 वर्ष होइन। तर पनि फिल्म सिम साइन गरेको बेलामा म्युजिक भिडियोहरू अलिक पैसा दिने म्युजिक भिडियो आएको बेलामा होइन गइरहेको हुन्छु, अहिले पनि गइरहेको हुन्छु होइन। सबले भनिरहेको हुन्छ, म चाहिँ अचम्म लाग्छ क्या, जयकिशन बस्नेत त अहिले त फ्लप कलाकार हो यार, फ्लप पनि होइन जिरो कलाकार हो। एउटै फिल्म छैन भने चाहिँ म जिरो होइन, म मान्छु नि यो कुरो। म कुनै हिट कलाकार त होइन नि, हिट भयो भए त मलाई फिल्ममा लिनलाई तछाड मछाड भइहाल्थ्यो नि। जो मान्छे कैयौँ वर्षदेखि होइन बिना काम यो देशमा विदेश जान्न भनेर तैबिसेक यो देशमा थामिरहेको छु, सबले मलाई नै पेल्छन्, फेरि केही पऱ्यो कि मलाई सहयोग माग्छ। म त के, म जहिले पनि भन्छु क्या मेसेन्जरहरूमा, मलाई त सहयोग माग्नेहरू छ, फलानु हिरो त्यत्रो हिट भइरहेछ, फलानु हिरोइन त्यत्रो हिट भइरहेछ, उनीहरूलाई भन्नु न, म्यासेज गर्नु न भने उनीहरूले म्यासेज गरे हो, म्यासेज हेर्छन्, रिप्लाई नै दिँदैनन्, कतिलाई भेटेर भने हो, के अरे स्पोर्ट बोय लगाएर हटाइदिन्छन् भन्छन् कि। यस्तै छ समाज, हुनेलाई भएको भए हुँदो रहेछ होइन। तर मलाई सानो हुँदाखेरि बुढापाकाहरूले भनेको सुन्थेँ होइन, यो भन्छ नि गर्ने मान्छेलाई होइन खाली हुँदैन अरे भन्छ होइन, त्यो म मान्छु कि त्यो चाहिँ म तपाईँहरूको लागि भने मैले दिएर कहिले पनि सिद्धिँदैन। मेरो बुवाले भन्थ्यो कि मलाई, मेरो बुवाले, मेरो बुवाको साथीहरू होइन धेरैले भन्थ्यो होइन, मेरो बुवा पनि एकदमै अरूलाई सहयोग गर्न एकदमै मभन्दा त कति माथि माथि हो कि, मलाई त्यही गुण आएको मलाई। मेरो मम्मी पनि त्यस्तै हो, मैले धेरै इन्टरभ्यूमा भनेको छु, मेरो मम्मीले त होइन मेनुका राई भन्नेलाई आफ्नो किडनी झिकेर दियो, किडनी डोनेट गरेर बचाएको मान्छे हो। मान्छेहरू लाखौँ करोडौँमा किडनी किन्न पाइँदैन होला, मेरो मम्मीले फ्रीमा दियो कि, त्यही गुण ममा छ होइन। र मेरो बुवाले भन्थ्यो कि दिने मान्छेलाई सिद्धिँदैन भन्थ्यो कि मलाई, अलिअलि हो जस्तो पनि लाग्छ। म चाहिँ होइन पैसै नहुने होइन, भिखै माग्न पर्ने सिचुएसन मलाई अहिलेसम्म चाहिँ आएको छैन कि, किनभने ऋण माग्यो भने भिखै सम्झिन्छन् क्या। मैले अलिकति अब सचिनको कुरा भइहाल्यो, त्यही नै हो होइन, जति कुरा गरेँ नि त्यही हो। म सचिनको बारेमा त्यही भनिहालेँ होइन, अलिअलि आइहाल्यो बेला आफ्नो बारेमा कुरा गरिहाल्नु भने मैले अरू इन्टरभ्यूमा पनि भनेको थिएँ, तर मोबाइल टिभीमा भिडियो चल्दैन, तपाईँहरूलाई थाहा छँदैछ। मोबाइल टिभीको भिडियो चल्यो भने त जयकिशनले पैसा कमाउँछ, समाजसेवा गर्छ भनेर मेरो जयकिशनको इन्टरभ्यू नै हेर्ने हो, यसले बोलेको कुरा सत्य हुन्छ, इन्ट्रेस्टिङ हुन्छ भनेर हेर्न चाहिँ हेर्छन्, तर मेरोमा हेर्दैनन्, अरूकोमा हेर्छन् क्या। ओके ठिकै छ होइन, तर पनि मलाई पुगिरहेछ, दिने मान्छेलाई पुग्छ भन्छ क्या। मै छु यो देशमा बेरोजगारी कलाकारहरू मध्येमा होइन सबैभन्दा नचल्ने युट्युबहरूमा च्यानल मेरै मोबाइल टिभी होइन, तर सबैभन्दा बढी सहयोग पनि मैले गरेर आउँछु क्या। भने मतलब भगवान्ले काहीँ न काहीँबाट दिन्छ भन्ने कारण त्यो हो क्या होइन। कुनै बेला टिकटक लाइभ दियो, झन् बढी समाजसेवा गर्न सकेँ। अस्तिको पालि यो पालि तिजमा लगभग 15-20 वटै गीत आयो एकैचोटि अफर होइन, त्यो बेला नि समाजसेवा गर्न पाएँ। काहीँ न काहीँबाट आइरहन्छ कि घर चलिरहेछ। अनि भिख चाहिँ मैले किन भनिरहेको थिएँ भने होइन, मैले धेरै इन्टरभ्यूमा भनेको छु, हालसालका इन्टरभ्यूहरूमा हेर्नेलाई थाहा छ, नहेर्नेलाई थाहा छैन होइन। मैले एउटा पुण्य गौतमबाट इन्सपायर भएर मैले पनि एउटा घर बनाउनु लागेको थिएँ कि पुण्य गौतमजी मेरो धेरै कुरामा गुरु हुनुहुन्छ, उहाँको र मेरो विचार विमर्श केही मिल्दैन होइन, उहाँ आफ्नो तालको म आफ्नो तालको छु होइन, तर धेरै कुरामा उहाँले गर्दाखेरि मलाई फाइदा भएको छ। जस्तै टिकटक लाइभ मैले उहाँले गर्दा नै आएको हो होइन, युट्युबमा नि अलिकति बढी बोल्न थालेँ उहाँले गर्दा हो होइन। धेरै चिज छ पुण्य गौतमबाट मैले सिकेको थिएँ र म गुरु मान्छु उहाँलाई होइन। र यो घरमा पनि एउटा गुरु मानेको छु मैले, उहाँले टिकटकबाट 4 तले घर बनाउनु भयो। अनि म एकचोटि पुण्य गौतमको घरमा जाँदा के हो पुण्यजी यार, यत्रो घर तपाईँहरू यति 3-4 जना हुनुहुन्छ, किन यत्रो घर बना? म चाहिँ होइन आफूलाई जति आवश्यक छ त्यत्रै घर भए पुग्छ भन्ने मान्यताको मान्छे के। अनि पुण्य गौतमले एउटा चिज भन्नुभयो कि मलाई, होइन नि जयजी, अब मैले यहाँ 4 तला घर बनाएँ, अब मलाई जिन्दगीभर आनन्दले आफ्नै तालले हिँड्न पाइने भने, किनभने यो सबै अब 4 तला त म भाडामा दिने हो नि त, माथि बस्ने हो म अरे। अब मलाई यसो दिमाग खेलाएँ हो त यार भन्ने भयो कि। अनि त्यसपछि मैले के सोचेको थिएँ नि, म नि अलिअलि पैसा जम्मा गरेर होइन एउटा 4-5 तले घर चाहिँ बनाउँछु भन्ने सोचेको थिएँ कि मैले सोचेको थिएँ। अहिले आएर लगभग केही महिना अगाडिदेखि मैले सुरु गरेँ। फेरि म फेरि एकदम आँटिलो छु कि मान्छे, खल्तीमा पैसा थिएन होइन, अलि एक तला त्यसपछि दुई तला त्यसपछि तिन तला त्यसरी जानु पर्ने, मैले एकैचोटि तिन तला उठाइदिएँ कि चार तला बनाउने सोचमा थिएँ, तिन तला उठाइसकेँ अनि चौथोमा जानु पाएको छैन होइन। त्यो तिन तलामै अड्किरहेको छ कि अहिले पनि, धेरै महिना भयो त्यो यतिकै टङटङ ती उभिरहेको छ कि अहिले। अनि मैले त्यो घर चाहिँ पुण्य गौतमले जस्तै मैले चाहिँ के सोचेँ भने घर त छ नि, म घरमै छु अहिले होइन, मलाई र मेरो परिवारलाई पुग्ने सबै हरेकलाई भिन्दै भिन्दै कोठा पनि छ, किचन पनि छ, ठाउँ ठाउँमा बाथरुम पनि छ होइन, मलाई त ठिक छ नि। तर मैले चाहिँ होइन इनकेस मलाई केही भयो भने एउटा चार पाँच तले एउटा घर कमर्सियल तालले भाडामा दिएँ भने मेरो छोराछोरीलाई ढुक्क भयो नि त। म जस्तै बेरोजगार भयो भने मेरो छोरो अथवा छोरी होइन, म जस्तै अहिले बेरोजगार छु नि, म जस्तै बेरोजगार भयो भने त्यो घरको भाडा उठाएर त खान पाइन्छ भनेर होइन सुरु गरिदिएँ। आँट मलाई के थियो नि, म एकदमै साथी धेरै भए मान्छे हो कि, एकदमै साथी धेरै भए मान्छे हुँ। तर प्रायः जसो साथी चाहिँ अलिकति म अलि गरिबहरूलाई नै बनाउँछु। फेरि पहिलेदेखि मेरो त्यो नेचरै के हो कुनै होइन, धनी साथीहरू पनि छन्, तर म बढी मिल्ने चाहिँ गरिब साथीहरूसँग कि। अब गरिब साथीहरूसँग त मैले पैसा माग्ने कुरो भएन होइन, उनीहरूलाई आवश्यकता परिरहेको हुन्छ, उल्टो मैले दिन परिरहेको हुन्छ होइन। तर मेरो धनी साथीहरू पनि थुप्रै थिए कि, देशमा पनि थिए, विदेशमा पनि थिए होइन। विदेशमा मिलिनियर बिलियनियर साथीहरू छ क्या मेरो, साँच्ची नै टाढा होइन, नजिकका। त्यो मलाई आँट थियो क्या, मैले घर बनाउनु सुरु गरेँ भने अड्किँदैन भनेर। अनि ल त भनेर मैले एकैचोटि वीरेन्द्र ठेकदार छ हाम्रो थानकोटकै, अनि उसलाई ल अनि कति जाने भन्दाखेरि जाने सिधै चार तला जाने हो भने पैसा रेडी छ नि भनेर, ए एकदम। त्यसपछि सुरु भयो जग खन्न होइन, यताउता गरेर तिन तला उठाइयो होइन, चौथो तला चाहिँ उठ्न सक्छ, चौथो तलाको पनि आधी आधी चाहिँ उठिसक्यो होइन। तर होइन म अचम्म परेँ क्या, मैले घर यो सुरु गरेपछि होइन, नयाँ घर सुरु गरेपछि होइन मेरो धेरैसँग छुट्यो के, बिछोड भयो। किनभने मैले फोन गरेँ कि म सहयोग माग्छ भनेर न फोन उठाउनै छोडेँ। कतिले मलाई ब्लक हाने, फेसबुकमा ब्लक हाने, नम्बरमा ब्लक हाने, हरेकमा ब्लक हाने कि। अनि यतिकै छ, सायद पुरा हुन्थ्यो, पहिल्यै पुरा हुन्थ्यो होइन। म एउटा साथीलाई जोगाउने क्रममा आजभन्दा 6-7 महिना अगाडि एउटा काण्ड आएको थियो होइन, त्यो काण्ड ह्यान्डल गर्ने क्रममा मैले यही घरमा छुट्याएको होइन, लगभग 20-22 लाख रुपियाँ मैले त्यसमा खर्च गरिदिएँ कि मैले। त्यो पछि आइहाल्छ, म त्यो साथीसँग लिन्छु भनेर मैले त्यो घरलाई छुट्याइरहेको पैसा मध्येबाट 20-22 लाख रुपियाँ चलाइदिएँ कि, तर होइन त्यसलाई म कुन दिन कसरी ठोक्छु त्यो पनि मलाई थाहा छ होइन, टाइम आउँदैछ त्यसलाई ठोक्ने होइन। अनि त्यो भयो, अब अड्किरहेछ होइन। सहयोगको कुरा गर्दैछु मैले, अरूले मलाई मसँग सहयोग माग्छ, मैले दिइरहेको हुन्छु, न मेरा कोही न कोही न देखा हुन्छ न चिने हुन्छ न के गरेको हुन्छ होइन। दुःख देख्छु, त्यो एउटा दुःख चिने हुन्छु मैले, कोही मान्छेलाई चिने हुँदैन, मैले दुःख चिने हुन्छु, दुःख देखेर मैले सहयोग गर्दै हुन्छु क्या। तर म यहाँ एक वर्षदेखि झुलिरहेको छु होइन, मलाई सहयोग गर्ने कोही पनि छैन, त्यस्तो नि हुन्छ होइन। तर म चाहिँ अब जुन यो के कुरामा निस्केको थियो, दिँदाखेरि सिद्धिँदैन भन्ने कुरो, मलाई एउटा मनमा कन्फिडेन्ट के छ भने होइन, म यो घर पुरा गरेरै छोड्छु कि फेरि त्यो नयाँ घर होला, अहिले तत्काल नसकेला होइन, कहीँ न कहीँबाट आउँछ क्या। बुढापाकाहरूले भनेको कुरा अधिकांश राइट छ क्या। म त बुढापाकाहरूलाई होइन वैज्ञानिक भन्छु कि, वैज्ञानिकहरूले भन्दा सही र होइन तथ्यसहितको कुरा चाहिँ बुढापाकाले गर्छन् क्या। दिनेको सिद्धिँदैन भन्छ होइन, हेरौँ हो त्यो फेरि होइन। म एकदम ज्वलन्त उदाहरण हो। मैले यो कुरा किन ल्याएँ भने यदि तपाईँहरू छ भने सहयोग गर्न नहिचकिचाउनु लर यार, किन दिएर कहिले पनि सिद्धिँदैन, यो ग्यारेन्टी हो। म उदाहरण हो के भनिनँ, म बेरोजगार मान्छे हुँ साँच्ची नै। अब हालसालै फेरि बद्री बहादुर आएको थियो नि तेरो भन्ला होइन, बद्री बहादुर अब सोभित दाइहरूले बनायो, मैले एक रुपियाँ पनि पाएन, त्यो कसरी रोजगारी भन्नु होइन। अहिले आज कि बुहारी भन्ने सुटिङ गरिरहेको छु, त्यो पनि अहिले अड्किरहेको छ, त्यो मदन ताम्राकार दाईको हो, त्यसमा पनि मैले एक रुपियाँ पनि पाएको छैन, म आफै नल्याएको त्यो मदन दाईको फिल्म बनेर। एनबी महर्जन दाई चर्चित द्वन्द्व निर्देशक, उहाँ डाइरेक्टर हुनुहुन्थ्यो, शङ्कर महर्जन होइन, अनि मदन ताम्राकार, मैले उहाँहरूको लागि फ्रीमै खेल्दै अब म रोजगारी हो त। म्युजिक भिडियो पनि अहिले कति कति आइरहेछ नि मेरो, सब फोकटलाल हो क्या, मलाई कसैले दिँदैनन् भने अचम्म छ भने यो कर्मै के लिएर आएको छु क्या। तर पनि होइन कता कताबाट भगवान्ले मिलाइरहेको हुन्छ क्या। त्यही भएर सहयोग गर्न सेवा गर्न कहिले पनि नछोड्नुहोस्। एक हातले दिँदाखेरि होइन 10 हात कतैबाट होइन भगवान्को होइन आशीर्वाद आउन सक्छ कि। सहयोग गरेर कोही पनि सिद्धिँदैन। म यतिले टिकाए जस्तो लाग्छ कि, नत्र मेरो कामै छैन कि खासमा। एउटा अलिकति मलाई फाइदा चाहिँ के छ भने होइन, काठमाडौँको मान्छे भएर किन फाइदा हो भने मैले कम्तीमा भाडा तिर्नु पर्दैन नि त होइन। घर भाडा तिर्न आफ्नै घर भएपछि भाडा नतिर्ने भएपछि बिहान बेलुका भात झार्नै मिल्छ क्या। म चलिरहेको छु अहिलेसम्म। मेरो घरमा कोही पनि रोजगारी छैन। मेरो छोरो अब भर्खर पढ्दैछ, छोरी जान्वी अब हिरोइन त बनिसक्यो, ऊ पनि म जस्तै भइरहेछ। उसले ऊ अलिकति अरू नायिका जस्तो अलिकति बाटी छैन क्या त्यो, अनि अलिकति उसले नि फिल्म कम पाउँछ। तर मेरो छोरी चाहिँ एकदमै होइन जेन्युन मान्छे। मलाई होइन उसँग पैसा हो भने तपाईँलाई चाहिएछ ड्याडी भनेर एकदम मलाई हेरचाह गरिदिन्छ मेरो जान्वी चाहिँ। छोरो भर्खर पढ्दैछ, बेरोजगार भइहाल्यो। जान्वी र प्रवीणको आमा ऊ पनि घर हेर्ने, ऊ पनि बेरोजगार भइहाल्यो होइन। अब मेरो मम्मी 75-76 वर्षको मान्छे, किडनी समेत डोनेट गर्ने मान्छे, उहाँ पनि बेरोजगारै हो। तर पनि म चलिरहेको छु कि, र सहयोग पनि गरिरहेको छु। पर्सि 23 गते लाखौँ रुपियाँ खर्च गरेर होइन हजारौँ मान्छेहरूलाई खाना खुवाउँदैछु मासु भात। म त्यस्तो मान्छे हो फेरि। त्यही भएर सहयोग गर्न, सेवा गर्न, गरिब दुखी पीडितलाई सेवा सहयोग गर्न कहिले पनि नहिचकिचाउनु। भगवान्ले हेर्दो रहेछ होइन, जसरी मलाई हेरेको छ होइन। मलाई साँच्ची नै सब मलाई होइन वरिपरिबाट ब्लक गराएको छन् क्या। कस्ता किन गर्छन् मलाई थाहा छैन होइन। युट्युबमा भन्यो मोबाइल टिभीलाई ब्लक गराएका छन् रिपोर्ट हानी हानी। टिकटकमा आउँ भिखारी भन्छन्, अनि आधा घन्टा एक घन्टा लाइभ आयो लाइभै उठ्छ। 3 दिनलाई ब्यान्ड, 7 दिनलाई ब्यान्ड, कहिले 21 दिनलाई, कहिले 3 महिनालाई, त्यस्तो बनाइन्छ रिपोर्ट हानी हानी के। कारण के? जयकिशन बस्नेतले अरूलाई दिन्छ भन्ने छ के। म आफैले मोजमस्ती गरे भए त्यस्तो हुँदैन थियो। म पनि मतलबी स्वार्थी भए। ल हेर्नुहोस्, मेरो सचिनको कुरा गर्दा गर्दै म आफ्नै दुःख देखाउँदैछु। मेरो कहीँ केही स्रोत सबै बन्द गराइदिएका छन् कि। मेरो इन्टरभ्यू हेर्न नि खोज्छन्, तर मोबाइल टिभीमा हेर्दैन, अरूमा हेर्छन्। मोबाइल टिभीमा हेऱ्यो भने जयकिशनलाई फाइदा हुन्छ भनेर। पेजमा फेसबुक पेज त्यहाँ पनि ब्लक, अरू पेजमा हेर्ने कहाँ जयकिशनको मोबाइल टिभी पेजमा हेर्ने हो भन्छन्। त्योमाथि मोबाइल टिभीबाट पैसा आउँदैन फेरि, त्यो मोनिटाइजै भएन क्या, त्यो रिपोर्ट बढी परेर मोनिटाइजै उड्यो, उडाइदियो मोनिटाइजै। नेपालीहरू त्यस्तो हुन्छ क्या, सतीले सरापेको मान्छेहरू बस्ने देश भने मैले त्यही भएर। ल हेर्नुहोस्, अब युट्युबबाट कमाइ छैन, पेज मोनिटाइजेसन उडाइदियो होइन। अरू के छ मेरो? अब फिल्म कसैले खेलाउँदैनन्, जबकि मलाई लिँदाखेरि धेरै फाइदा छ। मेरो फ्यान फलोवर टन्नै छन् पहिलो कुरो। अब एक्टिङमा अरूले जति गर्छन् त्योभन्दा बढी गर्न नसके पनि कम पनि गर्दैन। र मलाई फिल्म खेलाउँदाखेरि होइन लेखनमा पनि फाइदा हुन्थ्यो क्या फ्रीमा। मसँग थुप्रै कन्सेप्टहरू छ क्या, जुन पहिलाका निर्माता निर्देशकहरूले सलाम ठोकेर मेरो त्यो आइडियाहरू लिन्थ्यो क्या। मैले त्यतिकै धेरै फिल्म खेल्न पाएन नि त। नेपालमा सबैभन्दा बढी फिल्म खेल्ने कलाकारहरू मध्येमा एउटा म पनि पर्छु, अग्रपङ्क्तिमै पर्छु, कारण मेरै ट्यालेन्ट हो। तर अहिलेका मान्छेहरूले मलाई खेलाउँदैनन्, किन म बुझ्दिनँ। कारण त्यही हो, पहिला पहिला सामाजिक सञ्जाल थिएन, मैले गरेको सामाजिक कार्यहरू समाजसेवाहरू बाहिर आउँदैन थियो। अब सामाजिक सञ्जाल फेसबुक युट्युब सब आउनु थालेपछि मैले गरेका समाजसेवाहरू पनि पुरा बाहिर छताछुल्ल हुन थाल्यो। अनि अहिलेको नयाँ निर्माता निर्देशकहरूले चाहिँ जयकिशन बस्नेतलाई फिल्ममा लियो भने यसले त समाजसेवा गर्छ यार, यो आफै हिरो बन्छ यो भनेर नखेलाए पनि हुनसक्छ क्या। किनभने सतीले सरापेको मान्छेहरू बस्ने देश, अरू त कारण केही पनि देख्दिनँ। देख्नुभयो, युट्युबमा छु, युट्युबमा पैसा छैन, पेजमा मोनिटाइजेसन उडाइदियो, फिल्ममा काम छैन, म बेरोजगार हो। अरू के छ, अब म्युजिक भिडियोहरू खेल्छस् नि भन्ला, म्युजिक भिडियो मैले एक वर्ष मात्रै धेरै खेलेँ अब होइन, जति पनि खेलेँ त्यो तिजको बेलामा खेलेँ, 15-20 वटा खेलेँ क्यारे होइन। जति पैसा आएको थियो मैले त्यो हेर्नु होला मोबाइल टिभीको भिडियोहरू अगाडिको मैले ती भिडियो बनाएर हालिदिएको छु। आज फलानु गीत खेलेँ, यो पैसा मैले यहाँ दिएको छु है भनेर त्यहाँ मैले कहिले अनाथ आश्रममा दिएँ, कहिले वृद्धाश्रममा दिएँ, कहिले अपाङ्ग दाइ भाइ दिदीबहिनीहरूलाई दिएँ, दिन दुखी पीडितहरूलाई नै खुवाइदिएँ। त्यति अब त्यो सबै त्यही गर्दै आयो। अहिले पछिल्लो समय खेला गीतहरूको पैसा देखाएनन्, सबै साथीभाइको हुन्छ, लिए भनेर म माग्दिनँ, उनीहरूले दिँदैन, म के गर्नु हो होइन। तर पनि म टिकिरहेको कारण त्यही हो, मलाई पनि माया गर्ने मान्छे तपाईँहरू मध्येमा नि कोही कोही हुनुहुन्छ, थोरै हुनुहुन्छ, मलाई थाहा छ होइन। तर जति हुनुहुन्छ आशीर्वाद सहितको हुनुहुन्छ, मलाई थाहा छ त्यो। यो भिडियो बनाएर म आफै सोच्न बाध्य भएँ यहाँ, भविष्यमा चाहिँ म के गर्ने भनेर यसो सोध्दैछु अब विदेशतिर नि के जाउँ अब है, फिल्ममा काम छैन, पहिला त फिल्म बनाउन नि मन लाग्दैन है, फिल्म बनाउन एकदम गाह्रो छ क्या, 4-5 करोड खर्च गरेर फिल्म बनायो, सबलाई जिउ जिउ गर्नुपर्छ निर्माताले, चलाउने बेला अनि गाह्रो छ, हलै पाइँदैन, हलमा चल्यो भने पूर्णबहादुरको सारङ्गी चल्यो, 50 करोड ग्रस गर्यो भने चाहिँ 50 करोड भयो भने 15 करोड निर्मातालाई आउँछ क्या जम्मा, 15 करोड चान्चुन नहोला, सायद त्यति पनि नहोला। र त्यही पैसा लिन पनि होइन वर्षौँ कुर्नुपर्छ क्या, त्यो 15 करोड लिनलाई 15 वर्ष नै लाग्न बेर लाउँदैन। अनि यहाँ यो देशमा फिल्म बनाएर के फाइदा छ त? मलाई फिल्म बनाए पनि दर्शक माझै जानु हो होइन, जयकिशनले फिल्म खेलिरहेछ मेरो अनुहार चिनोस् भनेर खेल्ने त, फिल्म खेल्ने भने सबले चिनोस् भनेर त हो होइन। मलाई जतिले चिन्नु चिनिसक्यो कि, र दर्शकमा जाने कुरोमा होइन, यी म सामाजिक सञ्जाल मार्फतै गइरहेको छु, युट्युब मार्फत गइरहेको छु, फेसबुक मार्फत गइरहेको छु, टिकटक मार्फत गइरहेको छु होइन, गइरहेको छु कि। मलाई बाल छ बाल छैन। पहिलाको थेवा आयो इन्साफ भन्ने फिल्मको, इन्साफमा बोलेको थिएँ मैले, बाल छ बाल छैन भन्ने, जुन पछि देशैभर भाइरल भएको थियो, बाल छ बाल छैन भन्ने। मलाई मन पराउँछ दर्शकहरूले, त्यो गाली गर्ने मात्र हो कि, किन गाली गर्छन् त्यो बारे पनि सोध्छु कहिलेकाहीँ। म काम त जहिले पनि राम्रै गरेर आउँछु, अनि प्रायःले मलाई भन्छ बढी बोल्यो बढी बोल्यो भन्छ, के चाहिँ बढी बोलेको छु मैले? कसैलाई अन्याय परेको छ भने उसको सपोर्टमा बोल्नु परेन, अरू पो डर छेउरा छन् चुप लाएर बस्छन्, यो रिसाउला यो रिस के अरे रिसाउला कि ऊ रिसाउला कि फलानुले यो भन्ला ढिसानोले यो भन्ला भने भन्छ, बाल छैन मलाई त। सत्यलाई साथ दिने हो, सही कुरा बोल्ने हो, त्यो बोल्दाखेरि अब रिस गर्छन् भने गरिरहेको छैन, त्यही हो। अहिले आएर भविष्यको चिन्ता गर्नु परिरहेछ है। नेपालमा सबैभन्दा बढी फिल्म खेल्ने मान्छे, नेपालमा सबैभन्दा बढी विधामा फिल्ममा काम गर्ने मान्छे, 26 विधा आउँछ मलाई। ट्यालेन्ट त टन्नै छ नि ममा होइन, क्यामेरा नि खिच्न सक्छु म, क्यामेराम्यान पनि हो, एडिटिङ गर्न सक्छु, कथा पटकथा संवाद सयौँ फिल्ममा लेखेँ, डाइरेक्सन पनि गरिसकेँ, निर्माता पनि हुँ, हिरो पनि हुँ, भिलेन पनि हुँ, जोकर पनि हुँ, पोस्टर डिजाइन आफै गर्छु, अनेक गर्छु नि म त, तर बेरोजगार छु। यो किन बोलिरहेको छु थाहा छ? समाजसेवा गर्न नडराउनुहोस् भनेर। भगवान् छन् छैनन्, कोहीले छ भन्छ कोहीले छैनन् भन्छन्, मलाई चाहिँ छ जस्तो लाग्छ कि केही न केही शक्ति छ कि होइन, त्यो शक्तिले हामीलाई चलाइरहेछ कि। मलाई सबैले बाटो बन्द गरे होइन, तर भगवान्ले कहीँ न कहीँबाट मलाई भोकै अहिलेसम्म राखेको छैन कि। म एकदमै त्यो खानेकुरामा होइन, मभन्दा धेरै त्यो अरबपति खरबपतिहरू किन्न आउँछ होइन, तिनीहरूले भन्दा बढी खर्च मेरो खानामा गर्छु कि म। मलाई जे मन लाग्यो त्यही खान्छु कि, नेपालमा पाउने मात्रै होइन, म विदेशबाट समेत मगाएर होइन, कुरियर गराएर मगाएर पनि खाइदिने मान्छे हो क्या म। 2 दिनको चोला जे मन लाग्यो त्यही खाने हो भन्ने मान्छे हो क्या म। ट्राई गर्ने हो क्या म, पुगिरहेछ क्या। मान्छेहरू दिएर सिद्धिन्छ। ओ मसँग त मानिलियो कोहीसँग अब 1 रुपियाँ छ, अब 1 रुपियाँमा मैले एक मोहर दिएँ भने त म त एक मोहरले के खाने भन्ने कहिले पनि नसोध्नुहोस्। तपाईँले 1 रुपियाँमा एक मोहर अरू कसैलाई के भन्छ त चाहिरहेको अथवा त्यो दुखी पीडितलाई त्यो एक मोहर दिनुहोस् होइन, तपाईँलाई 3 मोहर कतैबाट आउँछ कि। ढिलो होस् चाँडो होस् आउन चाहिँ आउँछ, यो मेरो ग्यारेन्टी, म आफैले भोगेको कुरा हो क्या। मेरो घरको मान्छेहरू पनि त्यही भन्छ कि मलाई, मेरो छोरो ब्रबिम माथि होला अहिले होइन, छोरी जान्वी, उनीहरूले भन्छ कि मलाई, ड्याडी तपाईँ यत्रो खर्च गरिरहनु भएको हुन्छ घरमा पनि र बाहिर पनि त्यत्रो पैसा डोनेट गरिरहनु भएको हुन्छ, उनीहरूलाई त सब थाहा हुन्छ नि त मैले कहाँ कहाँ दिएँ भनेर। कैयौँ भिडियोहरू मैले हाले पनि हुन्न। मैले हिजो सुन्दर खनालको एउटा पोडकास्ट थियो हाम्रो कमेडी दरबारको सुन्दर खनाल के, उसलाई मैले त्यो मेरो मोबाइलमा भएको भिडियोहरू देखाइदिएँ कि लेटेस्ट भिडियोहरू, ल यो त आएको छैन नि त बाहिर, अनि यो भनेर थिएँ, यो पनि आएको छैन, अनि यो पनि आएको छैन, म कति हालेकै हुन्न के, तर मेरो घरमा त थाहा हुन्छ नि त, यत्रो खर्च गर्नुहुन्छ तपाईँ, त्यो पनि कहाँबाट आइरहेछ पैसा भन्छ कि। अझ मेरो छोरा छोरी अर्को सोख भए त त्यो जुन मैले अहिले 4 तले घर बनाउनु लाग्यो भएर के, कहाँबाट सिद्धिन्छ भन्छ, जहाँबाट सिद्धिन्छ सिद्धिन्छ, तिमीहरूको भविष्य ती नै सेक्योर होइन। किनभने अब जान्वी पनि ब्रबिम पनि अलिकति मेरै बानी छ होइन, यिनीहरू पनि अरूसँग हात जोड्दै हजुर मलाई फिल्म खेलाउनु पऱ्यो यो गर्नु पऱ्यो भनेर जाँदैनन्। अनि यिनीहरू पनि पछि गएर बेरोजगार भयो भने कम्तीमा अब उताको घर त केही हुन्छ नि त अब होइन। यसको लागि चाहिँ पुण्य गौतमलाई धन्यवाद। पुण्य गौतमले धेरै कुरो चिज सिकाएको छ क्या। उता बाहिरबाट यो म बोल्दा बोल्दा हत्तेरिका भन्न थालेछु मैले, अब यो भिडियो काटिदिएँ होइन। त्यही हो, अन्तिममा म त्यही भन्छु, सचिन परियारको चाहिँ होइन यो म स्वाभाविक मृत्यु मान्दिनँ, यो इन्डाइरेक्ट रूपमा हत्या हो, यो अप्रत्यक्ष रूपमा हत्या नै हो। प्रत्यक्ष रूपमा मृत्यु होला होइन, तर यो अप्रत्यक्ष रूपमा मृत्यु नै हो। यसको सचिन ए मृत्यु नै हो अरे, हत्या नै हो होइन। सचिन परियारको हत्याको जिम्मेवारी चाहिँ होइन उसको परिवारले लिनुपर्छ र सचिन परियारको नाममा करोडपति अरबपति भएका यी समाजसेवी भनाउँदाहरू, अभियन्ता भनाउँदाहरू, युट्युबर भनाउँदाहरू होइन, यिनीहरूले पनि लिनुपर्छ। सबैभन्दा ठुलो जिम्मेवार तिनीहरू पनि हो। आजको भिडियो यही टुङ्गाउन चाहन्छु। मन लाग्यो भने मोबाइल टिभीलाई सब्सक्राइब गरिदिनु होला, घन्टीमा पनि थिचिदिनु होला र अलमा पनि थिचिदिनु होला। त्यही हो, धन्यवाद, नमस्ते।